कान्तिपुर डायरीका साथमा म दिवा। उच्च अदालतमा न्यायाधीश नियुक्तिबारे छलफल गर्न न्याय परिषदको बैठक बसिरहेको छ। बिहान 9 बजेदेखि जारी बैठकमा रिक्त 80 पदका लागि न्यायाधीश नियुक्तिबारे छलफल भइरहेको छ। कुन समूहबाट कतिजना ल्याउने भन्ने बारे परिषद सदस्यहरूबीच चर्को विवादका कारण केही दिनदेखि लगातार घण्टौंसम्म बैठक बस्दा पनि सहमति जुट्न सकेको छैन। परिषद सदस्य समेत रहेका कानून मन्त्री अजय शंकर नायकले आजको बैठकले रिक्त पदमा नियुक्ति गर्ने सम्भावना रहेको जानकारी दिनुभयो। आजको बैठकबाट टुङ्गो लगाउने तयारी स्वरूप कानून मन्त्री नायकले आफ्नो पूर्व निर्धारित पोखरा भ्रमण कार्यक्रम स्थगित गर्नुभएको छ। स्रोतका अनुसार न्यायाधीश, कानून व्यवसायी र न्याय सेवा प्रशासन सेवाबाट कतिजना ल्याउने भन्ने न्याय परिषद सदस्यहरूबीच विवाद देखिएको छ। यस्तै उजुरी परेकाहरूको हकमा पनि सदस्यहरूबीच विवाद देखिएको छ। नियुक्तिका लागि रोस्टरमा समावेश गरिएका कतिपय विरुद्ध उजुरी परेकाले त्यस्तालाई ल्याउन हुने नहुने भन्नेमा परिषदमा विवाद छ। रिक्त 80 पदका लागि जिल्ला न्यायाधीशबाट 37 जना, कानून व्यवसायीबाट 30 जना र 13 जना न्याय प्रशासन सेवाबाट ल्याउने विषयमा गृह कार्य भइरहेको परिषद स्रोतले जनाएको छ। सरकारले साउदी अरेबिया, बहराइन, ओमान लगायतका 6 राष्ट्रमा जाने कामदारको स्वास्थ्य परीक्षणको रकम वृद्धि गरिएको बारे सम्बन्धित मुलुकका कुनै निकायले आधिकारिक जानकारी नगराएको बताएको छ। नेपालबाट ती राष्ट्रमा जाने कामदारको मेडिकल जाँचको अनुमति पाएका संस्थाले प्रति व्यक्ति $10 वृद्धि भएको बताए पनि यस विषयमा सम्बन्धित मुलुकबाट कुनै जानकारी प्राप्त नभएको श्रम तथा रोजगार मन्त्रालयले स्पष्ट पारेको छ। मन्त्रालयका प्रवक्ता गोविन्दमणि भुर्तेले ती राष्ट्रको स्वास्थ्य परीक्षणको जिम्मा पाएको गल्फ कोअपरेसन काउन्सिल GCC बाट सरकारलाई रकम वृद्धि भएको बारे जानकारी प्राप्त नभएको बताउनुभयो। प्रवक्ता भुर्तेले यस विषयमा सम्बन्धित मुलुकका निकायसँग मन्त्रालयले समन्वय गरिरहेको बताउनुभयो। तर ती राष्ट्रमा जाने कामदारको स्वास्थ्य परीक्षणको अधिकार पाएको गामका नेपालले जनवरी 1बाट लागू हुने गरी प्रति व्यक्ति $10 मूल्य वृद्धि भएको शुल्क वृद्धि भएको गर्ने विवादास्पद निर्णय गरेको थियो। मेडिकल शुल्कको रकम वृद्धि गर्ने गामकाको निर्णयसँगै व्यवसायीहरूले भिसा आएका र अन्तर्वार्ता सकेका कामदार सबैको मेडिकल होल्ड गरेका छन्, जसका कारण 15,000 भन्दा बढी कामदार अलपत्र परेका छन्। अन्य मुलुकमा 2,500 देखि बढीमा 4,500 सम्ममा स्वास्थ्य परीक्षण हुँदै आएको छ। गामकाले भने स्वास्थ्य परीक्षणका लागि प्रति कामदार 5,500 रुपियाँ लिँदै आएको छ। सो रकममा समेत झण्डै 1,100 वृद्धि हुने भएपछि शुल्क वृद्धिको विषय विवादास्पद बनेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। रौतहटमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। जिल्लाको भलुइयामा बालुवा लिन गइरहेको ना 2 त 8412 नम्बरको ट्र्याक्टर आज बिहान सडकबाट पल्टदा चालक दिलीप महतो र सवार देवेन्द्र तिवारीको मृत्यु भएको हो। बिहानीको समयमा बाक्लो हुस्सु लागेका कारण बाटो पहिल्याउन नसक्दा ट्र्याक्टर सडकबाट खाल्टोमा खसेको थियो। त्यस्तै मर्यादापुरमा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। गैराती ना 2 त 6666 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई पल्टदा चालक लालबाबु यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। दिउँसो 1 बजे बस्ने संसद बैठकमा आज बैंक तथा वित्तीय संस्था सम्बन्धी विधेयक सम्बन्धमा अर्थ समितिले तयार पारेको पूरक प्रतिवेदन 2073 पेश गर्ने कार्यसूची छ। समितिका सभापति प्रकाश ज्वालाले आजको बैठकमा सो प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ। यसअघि संसदमा पेश भएको बाफिया सम्बन्धी सो विधेयकमाथि विवाद भएपछि संसदले आवश्यक सहमतिका लागि अर्थ समितिमा पठाएको थियो। नेपाल राष्ट्र बैंकको स्वीकृतिमा बैंक तथा वित्तीय संस्थाको संस्थापक सेयर 10 वर्षपछि साधारण सेयरमा परिणत गर्न पाइने लगायतका केही बुँदामा विवाद भएको थियो। बाफिया सम्बन्धी विधेयक पारित भए संवैधानिक निकायमा बसेको व्यक्ति कुनै पनि वित्तीय संस्थाको सञ्चालकमा बस्न पाउने छैन भने सञ्चालक समितिका सदस्यहरूको योग्यता समेत ऐनमा निर्धारण गरिएको छ। हवस्, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।